स्ट्रगल लाइफ हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दहरूलाई सर्वप्रथम त नमस्कार। आज हामी चाहिँ यो कोरोना भाइरसको बारेमा पब्लिक रिभ्यू लिनको लागि चाहिँ आज हामी पुरानो बानेश्वर वरिपरि आएका छौँ र यो विश्वभरि नै रहिरहेको यो महामारीको रूपमा रहेको र नेपाल सरकारले पनि अब नेपालमा केही पार्टियल रूपमा लकडाउन गरिरहेको छ। पब्लिक रियाक्सन लिइरहेको छौँ कोरोना भाइरसको बारेमा, त्यसको बारेमा केही दुई चार शब्द बोलिदिनुहुन्छ कि? पाउनुहुन्छ। सर्वप्रथम त यो हाम्रो एउटा सेनिटाइजर यो नि एउटा एकदम के ऊ हुनुहुन्छ, यो युज गर्नुहोस् होइन।
अब यो कोरोनाभाइरस सम्बन्धी चाहिँ मैले जानकारी पाएको भने युट्युबको माध्यम यो र अन्य इन्टरनेटको माध्यमबाट मैले जानकारी पाएको हो र अहिलेसम्म चाहिँ मैले सकेसम्म चाहिँ भिडभाड जस्तो ठाउँमा नहिँडेर आफूलाई नै सेल्फ आइसोलेट गरेर घरमै बसिरहेको छु र अति आवश्यक परेको खण्डमा मात्र म चाहिँ घर बाहिर निस्केर चाहिँ अरू कामहरू गर्न चाहिँ निस्किरहेको छु। त्यही हो, अब मैले सकेसम्म बाहिर गएर आएपछि मजाले हात धुने, बेला बेलामा हात धुने, अनि मान्छेबाट धेरै बाहिर भिडभाडकोबाट चाहिँ टाढै बस्ने, अनि आफ्नो हाइजिनहरू मेन्टेन गर्ने, त्यही हो। सकेसम्म चाहिँ अब नलाग्नको लागि चाहिँ आफ्नो हाइजिनै मेन्टेन गर्नु पर्यो र भिडभाडबाट चाहिँ सतर्क भइरहेको छु। धन्यवाद।
सम्पूर्णमा नमस्कार, म चाहिँ कपिल गौतम। मलाई चाहिँ कोरोनाभाइरस, कोरोनाबाट चाहिँ कसरी बच्नुहुन्छ, कोभिड-19बाट चाहिँ कसरी बच्नुहुन्छ भनेर चाहिँ प्रश्न सोध्नु भएको छ। पहिलो कुरो त उहाँभन्दा म 3 मिटर परै बसिरहेको छु अहिले पनि। र विशेष गरी चाहिँ म सबैलाई चाहिँ के भन्न चाहन्छु भने साबुन पानीले रेगुलर हात धोउँ, सबै भिडभाडमा नजाउँ, हिँड्दाखेरि चाहिँ सुरक्षित खालको मास्कहरू प्रयोग गरेर लगाएर हिँडौँ। र अहिलेको माहौलमा चाहिँ सकेसम्म बाहिर अनि भिडभाडहरूमा चाहिँ नजाँदाखेरि नै राम्रो होला, किनभने सर्ने सम्भावना मान्छेको व्यक्तिबाट व्यक्तिबाट सर्ने भावनाले चाहिँ सकेसम्म चाहिँ दूरी बनाएर बस्नु चाहिँ मेरो हिसाबमा चाहिँ उचित लाग्छ। साथै नेपाल सरकारले जारी गरेका विभिन्न आधिकारिक निकायहरूबाट चाहिँ सम्बन्धित विषयवस्तु सम्बन्धी चाहिँ जानकारी लिएर या चाहिँ बाहिरको फेक न्युजहरू भन्दा पनि सम्बन्धित संकायसँग चाहिँ संस्थासँग चाहिँ जानकारी लिएर उहाँहरूले भनेको र नेपाल सरकारले जारी गरेको नियम कानुनलाई चाहिँ आफ्नो तरिकाले फलो गरिदिनु हुनका लागि म सम्पूर्ण व्यक्तिहरूमा चाहिँ हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।
एक्सक्युज मी, तपाईँलाई नमस्ते।
नमस्ते,
हामी चाहिँ यो स्ट्रगल लाइफबाट चाहिँ अहिले कोरोना भाइरसको जुन महामारीको रूपमा देशभरि नै फैलिरहेको छ, संसारभरि फैलिरहेको छ, यसको बारेमा चाहिँ पब्लिक रियाक्सन बुझिरहेका छौँ। यसको लागि तपाईँले नै आफूले जानेका र कसरी बस्नुपर्छ मानिसहरू होइन, यसको बारेमा हामी कसरी चाहिँ अवेर हुनुपर्छ भनेर केही दुई चार शब्द। सर्वप्रथम त हामीले यो माइक दिनुभन्दा पहिला चाहिँ यो सेनिटाइजर युज गर्छौँ। एक्चुअली यो युज गरेर
thank you
ल तपाईँ नै माइक यो लिएर काटौँला बिचमा हुन्छ।
बोल्न दिनुभएकोमा धन्यवाद छ। विश्वभरि नै महामारीको रूपमा लिएको यस कोरोनाबाट चाहिँ बच्न चाहिँ म सर्वप्रथम आफूले चाहिँ भिडभाडमा नगइकन, अति आवश्यक नपरिकन भिडभाडमा नगइकन मैले भिडभाडलाई चाहिँ इलिमिनेट गरिरहेको छु। त्यसका साथै विभिन्न गोष्ठीहरू, पार्टीहरू त्यस्तोमा चाहिँ म कमै कमै रूपमा गइरहेको छु। त्यसका साथै मास्कको पनि प्रयोग र हात धुने, सेनिटाइजर युज गर्ने जस्ता कुराहरूले चाहिँ युज गरिरहेको छु।
नेपाल सरकारले अहिले कोरोनाको बारेमा चालेको कदमको बारेमा चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त म सरकारलाई एकदमै धन्यवाद दिन चाहन्छु। ढिलै भए पनि एकदम राम्रो कदम चालेको छ सरकारले। सायद सरकारको निर्णयहरूप्रति हामी गम्भीर भएर हामीले आफ्नो दायित्व निर्वाह गऱ्यौँ भने एकदमै सफल हुन्छ भन्ने मैले विश्वास लिएको छु।
हजुरलाई धेरै धेरै धन्यवाद। त्यसै गरी हामीसँग यहाँ एकजना बुवा हामीले हुनुहुन्छ, उहाँको लागि मैले कोरोना भाइरसको बारेमा तपाईँले आफू कसरी सचेत हुनुभएको छ र राज्यले गरेको कामप्रति कतिको सन्तुष्ट हुनुभएको छ भनेर प्रश्न गरिरहेको छु। सर्वप्रथम त बुवा होइन, तपाईँलाई हामीले इन्टरभ्यू सोध्नुभन्दा अगाडि यो सेनिटाइजर हातमा एकताली लगाउन गर्छौँ। यो चाहिँ सजिलो उपाय अहिलेको।
Thank you बाबु, thank you. अब यो चाहिँ के हो भने यो पहिलोपटक हामीले भोग्दैछौँ लाइफमा र गभर्मेन्टले दिएका सूचनाहरू हामीले फलो गरिरहेका छौँ र घरमै अब सेल्फ सबै परिवारहरू सकेसम्म बाहिर ननिस्किने, घरमै बस्ने, अलिकति सचेत हुने, खानपिनमा अलिकति लाइफस्टाइलमा सुधार गर्ने र यसले चाहिँ एउटा प्रिकसन हुन्छ भन्ने हाम्रो धारणा हो।
हजुर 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 हजुर
त्यही नै हो, अरू केही बुझिएकै छैन होइन।
हजुर।
मिडियालाई फलो गर्ने हो।
धेरै धेरै हजुर, धेरै धेरै धन्यवाद। अब हामी के आग्रह गर्न चाहन्छौँ भने आधिकारिक मिडियाहरूलाई मात्र फलो गर्नु। कतिपय समाचारहरू अफवाह फैलाउने खालको समाचार हुन्छ, त्यसले मान्छेलाई झन् त्रसित बनाएको छ र सुरक्षित रहनु होला भन्दै तपाईँको समयको लागि धेरै धेरै धन्यवाद छ।
Thank you बाबु, thank you धेरै धेरै।
हस्, हामीसँग यहाँ दाईहरू हुनुहुन्छ, हामी उहाँहरूको पनि प्रतिक्रिया लियौँ। उहाँहरूले चाहिँ आफू यो अहिले विश्व महामारी रूपमा फैलिरहेको कोरोना भाइरस कोभिड-19को बारेमा आफूलाई कसरी सचेत राख्नुभएको छ र आफूलाई कसरी सुरक्षित राख्नुभएको छ भन्ने बारेमा उहाँको प्रतिक्रिया लिन्छु। यो इन्टरभ्यू लिनुभन्दा पहिला चाहिँ हामी सर्वप्रथम यो सेनिटाइजर युज
युज गरौँ होइन।
गरेर दाइ हजुर पनि यसो।
So thank you so much. यो त साह्रै महामारीको रूपमा फैलियो, सोचे भन्दा पनि कतियो कतियो महामारीको रूपमा फैलिएको छ। तर भए पनि हामीहरू आफ्नो घरमा आफ्नै तरिकाले सुरक्षित हुने कोसिस गरिरहेछौँ। जस्तै अब टाइम टाइममा हात धुने होइन, साबुन पानीले राम्रोसँग हात धुने, सेनिटाइजर लगाउने, अनि मास्कहरू लगाएर बस्ने, मान्छेहरूसित अलिकति डिस्टेन्स बनाइराख्ने गरेर त्यसरी हामी आफ्नो तर्फबाट जति सक्छौँ प्रयास गरिरहेछौँ।
हजुर
अब हेरौँ, अब लाग्ने त लागिहाल्छ होला भन्छन् सबैले होइन। अब आफ्नो तर्फबाट चाहिँ कोसिस चाहिँ जारी छ।
हजुर
मलाई लाग्छ ठिक हुन्छ, यो केही दिनको कालो बादल हो, उज्यालो भएरै छोड्छ।
हजुरलाई धेरै धेरै धन्यवाद। हुन्छ, हाम्रो पनि एकदम प्रिय छ, आफू सुरक्षित रहनुहोस्, आफ्नो परिवारहरूलाई सुरक्षित रहनुहोस्। र अनि तपाईँलाई यो सरकारले जुन अहिले निर्णय गरेको छ, अब पर्सिबाट लगभग भोलिबाट हल्का लकडाउनै गर्ने स्थिति छ र केही सवारी साधनहरू पनि आवाजातलाई बन्द गर्ने निर्णय गरेको छ, यसको बारेमा तपाईँको धारणा के छ?
लकडाउन भन्ने त अब सुन्नेको छ, सायद जहाँसम्म लकडाउन नगर्ला मेरो हिसाबमा। जस्तो इन्डियामा जनता कर्फ्यू भनेर लगाइएको छ भोलि, त्यस्तै केही हाम्रो सरकारले पनि गरोस्, जबरजस्ती केही नगरोस्। जनता नै सचेत हुन जरुरी छ। जनता नै आफ्नो सुरक्षा कसरी गर्ने भनेर अगाडि बढ्यो भने पर सबैको लागि भलो हुनेछ। अब लकडाउन गरिहाल्यो भने अब हेरौँला, अब आफ्नो घरभित्रै बसौँला, सरकारको जो नियम पालना छ त्यही अनुसार हामी बढ्नुपर्छ होइन। उहाँहरूले पनि हाम्रो स्वास्थ्यको लागि नै कुरा गर्नुभएको हो, ठिकै छ, त्यसको लागि हामी पोजिटिभ छौँ।
हजुरलाई समयको लागि धेरै धेरै धन्यवाद।
Thank you.
त्यस्तै अहिले सरकारले यो जुन निर्णय गरेको छ यसलाई हामीले एकदम सहयोग गर्नुपर्छ भन्ने मेरो धारणा हो। हामी आफै सचेत भए पनि सबै कुरो लगभग 70-80% समस्याको हल हुन्छ भन्ने मेरो विश्वास छ। स्टक लाइफ हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दहरू, आज हामीले पब्लिकको रियाक्सन बुझ्नको लागि मात्र बाहिर निस्केको हो। पब्लिकहरूको रियाक्सन कस्तो छ भन्दाखेरि प्रायः सबैजना सचेत हुनुहुन्छ भन्ने रियाक्सन पाएका छौँ र तपाईँहरू पनि अब सरकारलाई सहयोग गर्नुहोस्, आफू पनि सुरक्षित रहनुहोस्। यो एउटा महामारी हो, केही समयको लागि यो सबै हल हुन्छ। अत्यावश्यक कामभन्दा बाहिर ननिस्किनु होला र सक्नुहुन्छ भने सुरक्षित रहनुहोला भन्दै आजको हाम्रो यो पब्लिक रियाक्सन हामीले यहीँ अन्त्य गरेको छौँ। प्लिज स्टक लाइफ हेरेर बस्दिनु होला र हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। मनपर्छ भने हजुरहरूले सेयर पनि गरिदिन सक्नुहुन्छ। हस्, धन्यवाद।